धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि र यहाँ रहनुभएका अन्य अतिथिज्यूहरू र हातमा कपी र कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यूहरू र मेरा आदरणीय गुरु तथा गुरुआमाज्यूहरू र मभन्दा माथिल्लो कक्षामा अध्ययनरत गर्नुहुने मेरा प्यारा प्यारा दाजु दिदीहरू र मभन्दा तल्लो कक्षामा पढ्नुहुने मेरा प्यारा प्यारा भाइ बहिनीहरू र मसँगै पढ्नुहुने मेरा प्रतिस्पर्धी मित्रहरू, आज मिति 2080 6 महिना 12 गतेका दिन श्री शारदा माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा मैले पनि भाग लिई दुई चार शब्द बोल्न पाउँदा म ज्यादै हर्षित भएको छु। वक्तृत्व कलाको शीर्षक रहेको छ प्राविधिक शिक्षा आजको आवश्यकता। सर्वप्रथम त म प्राविधिक शिक्षा के हो भन्ने बारे प्रश्न गर्न चाहन्छु। सभाध्यक्ष महोदय, प्राविधिक शिक्षा भनेको कुनै प्रविधिसँग सम्बन्धित भएर हासिल गरिने व्यावसायिक शिक्षालाई प्राविधिक शिक्षा भनिन्छ। सामान्यतया शिक्षा भन्नाले आर्जन गर्नु वा केही कुरा बुझ्नु भन्ने बुझिन्छ। अहिलेको समयमा हाम्रो माझमा प्राविधिक शिक्षा एकदमै लोकप्रिय बन्दै गएको छ र आजको समयमा विज्ञान र प्रविधि एकदमै महत्त्वपूर्ण मानिएको छ। आधुनिक प्रविधियुक्त उपकरणहरूबाट कुनै पनि काम छिटो र छरितो र सहज र सरल तरिकाले गर्न सकिन्छ। यसले मानव विकासलाई गतिशील मात्र नबनाएर सफलताको उच्च बिन्दुमा पुर्याएको छ। त्यसैले कृषि, स्वास्थ्य, पर्यटक, व्यापार, यातायात जस्ता क्षेत्रहरूमा प्रविधि एकदमै महत्त्वपूर्ण मानिएको छ। र हाम्रो देश नेपाल प्राकृतिक स्रोत र साधनले धनी भए तापनि त्यसको उचित उपयोग नहुनुको कारण यहाँ अझै धेरै जसो मानिसहरू अझै पनि गरिबीका रेखामुनि छन्। त्यसैले हामीलाई यस्तो युवा जनशक्तिको खाँचो छ कि जसले नेपालको प्राकृतिक स्रोत र साधन पहिचान गरी त्यसको उचित उपयोग गर्न सकोस्। प्राविधिक शिक्षा प्रदान गरेर आधुनिक तथा उन्नत प्रकारका खेतीपाती गर्न प्रोत्साहित गरेमा खाद्यान्नहरूको आयात कम र निर्यात बढी हुँदै गएमा नेपाल जनता आत्मनिर्भर रहन्छ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। र सबै मानिसको जीवनमा कर्मशील हुन्छ। मलाई लाग्छ कर्मशीलले मानिसलाई सधैँ अगाडि बढाउने काम गर्दछ। र म अन्त्यमा के भन्न चाहन्छु भने प्राविधिक शिक्षा आजको आवश्यकता र समयको भाग भएकाले यसलाई यस क्षेत्रमा सरकारी लगानी बढाई यसलाई शिक्षा प्रणालीमा समावेश गर्नुपर्दछ र प्राविधिक शिक्षालाई आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूले पनि सहुलियतमा पनि अध्ययन गर्न सक्ने बनाएर प्राविधिक शिक्षालाई व्यवस्थित ढङ्गले व्यवस्था गर्नुपर्दछ भन्दै मेरा दुई चार शब्द यहीँ अन्त गर्दछु। हस् त, धन्यवाद।